पानी परेछ आज। आलु बोक्ने, आलु ओसार्ने काम गरिन्थ्यो। यी बन्दकोपी यस्तो भएछ। मकैहरू, मकै त छ तर कौवाले एट्याक गर्दैछ। ए स्वादै भएछ बन्दकोपी। वाह, नफले नै फल्ला जस्तो भएछ बन्दकोपीले। सिमी लगाएको, यी मकैभित्र सिमी। अब यो मकै भाँच्ने बित्तिकै त्यो मकैलाई चाहिँ थाङ्ग्रा बनाउने, अनि सिमीले त्यही फल्छ। गाउँघर यसै छ। गाउँघरतिर झरी परेको छ। म चाहिँ अहिले खाजा पुऱ्याउन गइरहेको छु। यो चाहिँ शिख गाउँको एकदमै खेतीयोग्य जमिन हो। यसो छ। धान लाछन् त्यहाँ, यहाँ धान लाछन्। कोदो, यतातिर कोदो। पानी परेको छ, मसेनो पानी परेको छ। ए, सिलामी लाग्छ न्यालाले। घाँस चाहिँ अहिले छैन। गाउँघरमा आजकल गाई भैँसी कम पाल्नु थाले, मान्छेहरू धेरै जसो विदेशिए, सहर बजारमा बस्न थाले, अनि घाँसहरू फालाफाल। ए हो, यो चाहिँ यो बनाएको चाहिँ कोदो लगाइसकेपछि लास्टमा चाहिँ यसरी गरिन्छ कि बाटो मारेको कि के भन्छ नि, या समथिङ के भन्छ है, ठ्याक्क थाहा छैन, तर यस्तै गर्छन्। यो बारेमा सोध्नु पर्नेछ। कोदो लगाएको अब दसैँ तिहार आउने बेलामा चाहिँ हे कोदो पाक्यो बारीमा लरीलाई, धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउने लरीलाई भन्ने गीतको एकदम सम्झना आउँछ। ए मकैबारी कर्याम कर्याम हरियो काँक्रा कर्याम कर्याम भन्थ्यो। यहाँ चाहिँ मकै छैन, यस्तो छ, यस्तो छ अवस्था। पुरै कोदो लगाएको, उल्लोपट्टि यो घैया लगाएको, यहाँ चाहिँ घैया लगाएको, यो चाहिँ घैया हो, यो चाहिँ कोदो हो। यस्तो छ है डिफ्रेन्स। यो फेरि अर्को तरिकाले बन्दकोपी लाउँदैछन्, यहाँ आएछन्। यस्तो छ हाम्रो गाउँघरतिर, म्याग्दीको शिखतिर है। यो चाहिँ म्याग्दीको शिख, अन्नपूर्ण गाउँपालिका म्याग्दी वार्ड नम्बर 5 को अन्तर्गतमा रहेको यो हाम्रो शिख गाउँको एकदमै मुटु खेतीयोग्य जमिन भनेको यो हो। उपल्लो स्वरा भन्छ यसलाई। यस्तो छ। अलिकति गाडीको बाटोदेखि अलिकति माथि भित्रपट्टि पर्छ, माथिपट्टि यस्तो छ। यहाँ सिलाम लागेको छन्, यी सिलाम लागेको छ यस्तो है। ओके ल, अब हामी यहाँ धान खेतमा आइयो। यहाँ चाहिँ धान खेतमा घैया लाउने काम छ। धानमा गयो अरे, धानमा झार फाल्ने, घैयामा झार फाल्ने काम। ल र कुहिरोभित्र यहाँ झार फाल्दैछन्।
यो चाहिँ एक महिना त्यो होला, यस्तो भएको छ यहाँको धान घैया। यो चाहिँ घैया हो। अब खाना खाने टाइम भयो। यहाँ बिहानीमा आएको भएर खाना खाजा एकचोटि होला जस्तो छ। ओके, ल यो चाहिँ छोटो सानो धेरै समयपछि, निकै समयको ग्यापपछि चाहिँ यहाँ उ गर्ने गइयो। यहाँ मकै छ, यहाँ गाडीको बाटो यहाँसम्म आएको छ है। यसो छ, मकै ढल्दैछन्, खाने बेला भएको छ मकै पऱ्याम पऱ्याम। ल ओके, बाई बाई।